Good morning DXN.
भएको छ भन्ने पुनः आशा गरेको छु। र मलाई धेरैचोटि झस्कचाइरहने हाम्रो आदरणीय लिडर हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा चाहिँ तपाईँहरूको यो माया, तपाईँको यो हौसला, यो तपाईँहरूको स्नेहले नै म यो ठाउँसम्म फेरि पनि ऊर्जा लिएर हिँडिरहेको छु। त्यो भएको हुनाले सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि good morning DXN all of you. म अहिले हाल इन्डियाबाट, म इन्डिया प्रवेश गरेको धेरै भएको छैन, सिर्फ 4-5 दिन भइसकेको छ। म धेरै लामो समय म नेपालतिर थिएँ, आफ्नै कारण बिजी व्यस्तताले नि म चाहिँ एकदमै टोलिन थिएँ। त्यो भएको हुनाले तपाईँहरूप्रति कुनै पनि एसएमएस गर्न पाएन, तपाईँहरूलाई सूचना दिन पाएन, म जाँदैछु अथवा आउँदैछु भन्ने कुनै पनि यो सूचना आदान प्रदान गर्न पाइएन। त्यसप्रति एकदमै क्षमा प्रार्थी छु। किन भन्दा तपाईँ हामीले चाहिँ आशा हुन्छ, फलानु व्यक्ति कहाँ छ, ढिस्को व्यक्ति कहाँ छ भन्ने चाहिँ सबैले आशा हुन्छ, मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ होला। त्यो भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई जानकारी दिन सकेन। त्योप्रति तपाईँहरू एकदमै कम्फर्टेबलको साथमा ढुक्क हुनुहोस् कि फेरि पनि लिडर हो आउँछ भन्ने धैर्यता गर्नुभएको थियो होला, प्रतीक्षामा बस्नु भएको थियो होला। फेरि पनि म त्यही ठाउँमा, त्यही लेभलमा, त्यही स्थितिमा र त्यही जोस, त्यही जाँगर र त्यही उच्च विचारको साथमा फेरि पनि म उपस्थित भएको छु। सबैजनालाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। यो मिठो सम्झनाको साथमा एकदमै धेरै धेरै धन्यवाद दिँदै अबको केही समय मैले लिने कोसिस गरेको छु। म अहिले ड्युटीमै छु। ड्युटीमा भए तापनि तपाईँहरूसँग केही कुराहरू गरौँ कि भन्ने आशा लिएर म उपस्थित भएको छु। र मलाई साँच्चैकै सबैले चिन्नुहुन्छ होला, नचिनेको सायद कम मात्रामा हुनुहुन्छ होला, तर यो मलाई चिनेर मलाई धेरै माया गर्ने साथीहरूप्रति एकदमै अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो को हो भन्दा डिएक्सनको साथीहरू, अरू होइन है, फेरि बाहिरको मान्छेले मलाई चिन्दैन। त्यो भएको हुनाले तपाईँहरूप्रति एकदम विशेष धन्यवाद छ। र आदरणीय लिडर मलाई चाहिँ एसएमएस कुनै चिजबाट मलाई साथ, सपोर्ट, हौसला दिइराख्ने मेरो चाहिँ बिजनेस पार्टनर ऋषिराम सुवेदी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। एउटा सात समुद्र पारीबाट भए पनि मलाई हौसला दिनुभएको छ, मिटिङ चलाउनु भएको छ, युट्युबबाट मलाई साथ दिइराख्नु भएको छ। त्यो भएको हुनाले म अत्यन्तै खुसी छु। र सो फेरि पनि म के भन्न चाहन्छु भन्दा आज हामी लामो समयदेखि डिएक्सनको यात्रा गर्दैछौँ, तर डिएक्सन तपाईँ र मैले गर्ने क्रममा कस्तो प्रतिफल आइराखेको छ त, होइन? अब म 3 महिना हराएँ, तर 3 महिना हराए तापनि यो डिएक्सन यति राम्रो सिस्टम रहेछ, साँच्चीकै यो सिस्टम नभेटाएको भए म यो ठाउँमा हुन्न थियो होला, तर यो संसारमा पनि सायद रहन्न थियो होला। किन भन्दा डिएक्सनले मलाई दिएको एउटा प्रेरणा, दायित्व, एउटा अनुभव, एउटा शिक्षा र एउटा चाहिँ भनौँ न एउटा ठुलो हिम्मत, सोच्न सक्ने एउटा क्यापेसिटीमा एउटा चाहिँ सकारात्मक सोच दिइरहेको छ। त्यो भएको हुनाले डिएक्सन यति महान एउटा कम्पनी हो, जस डिएक्सन कम्पनीले कुनै पनि ठाउँबाट डिएक्सन एउटा डिएक्सनको प्रोडक्ट मात्रै खानको लागि डिएक्सन हो। डिएक्सन एउटा तपाईँको र मेरो जीवन चलाउनको लागि र तपाईँको र मेरो जीवनको लागि मात्रै नभएर आउने भावी सन्तानको लागि पनि डिएक्सन हो।
डिएक्सन तपाईँको मेरो एउटा कुनै पनि ठाउँमा जानुहोस्, कुनै पनि क्षेत्रमा जानुहोस्, तपाईँ सकारात्मक हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कुनै पनि ठाउँबाट तपाईँलाई वाह वाहको एउटा चाहिँ शब्दहरू आउँछ। यदि तपाईँलाई मैले राम्रो नराम्रो छुट्याउन सकेनौँ भने तपाईँलाई र मलाई कसैले पनि वाह वाह गर्दैन, तर कसैले पनि अगाडि सार्दैन। डिएक्सन यति राम्रो एउटा विश्वविद्यालय हो जहाँनिर हामीले चाहिँ सायद स्कुलमा बाआमा गुरुवर्गबाट नपाउने छुट्टै खालको चाहिँ शिक्षा हामीले डिएक्सनमा पाउँछ। त्यो भएको हुनाले आज डिएक्सनलाई कतिले एउटा साधारण रूपमा मात्रै, डिएक्सनले एउटा सानो एउटा कम्पनी रूपमा, कसैले चाहिँ एउटा सानो बिजनेसको रूपमा, कसैले चाहिँ सानो एउटा चाहिँ व्यवसायको रूपमा र सानो एउटा प्रोडक्ट खानेको रूपमा मात्रै र कसैले चाहिँ एउटा रोगको लागि दबाई हो भन्ने सानो रूपमा ल्याइराख्नु भएको छ। त्यो ल्याउनु भएको छ अथवा ल्याउँदै हुनुहुन्छ भने सबैभन्दा ठुलो गल्ती त्यहीबाट गर्दै हुनुहुन्छ। आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। त्यसलाई यो खाना मात्रै होइन, सानो रूपमा नलिनुहोस्, ठुलो रूपमा लिनुहोस्। आज तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु? मलाई आज डिएक्सन कम्पनीले साँच्चीकै सानो रूपमा लिन्थे अथवा डिएक्सन कम्पनीले मलाई एउटा गरिब अथवा कुनै पनि जात र धर्म छुट्याउँथे भने आज म नेपालमा थिएँ। नेपालको बसाइ पनि 3 महिनाको अन्तरालमा पनि मलाई बोनस आइरह्यो। किन? म को हो? म कस्तो खालको मान्छे हो मलाई दिइरह्यो त, होइन? म त्यति ठुलो विद्वान पनि होइन, म त्यस्तो ठुलो साइन्टिस्ट पनि होइन, म ठुलो चाहिँ धनाढ्य व्यक्ति पनि होइन, म ठुलो ठुलो बिजनेसम्यान पनि होइन। तर जस मलाई किन आयो त भन्दा सिस्टमबाट मलाई, सिस्टमले मैले फलो गरेको हुनाले, मैले सिस्टमलाई चाहिँ मैले चिनेको हुनाले, मैले सिस्टमसँग प्रीति माया गाँसेको हुनाले नै मलाई सिस्टमबाट एउटा बोनस आएको थियो। त्यो बोनस कसैलाई आओस् त, कसैलाई त फ्री आओस् त 2 रुपियाँ के हुन्छ होला? आउने सिस्टम छ? छैन। तर त्यो छ त अन्ली डिएक्सन छ होला। डिएक्सनभन्दा पनि अन्य कम्पनी, ठुल्ठुलो कम्पनी होलान्, तर तपाईँ र म जस्तो साधारण र निम्न वर्गको व्यक्तिहरूले गर्ने अथवा त्योबाट एकदमै आफूले सोचेको भन्दा पनि धेरै इन्कम ल्याएर स्वतन्त्रता ल्याउने भनेको नि अन्ली डिएक्सन मात्र हो। सायद तपाईँ र म एउटा एजुकेसन नभएको व्यक्ति, एउटा आर्थिक नभएको व्यक्ति, तपाईँ हाम्रो एउटा घर अथवा बस्ने बास ढङ्गको नभएको व्यक्ति, जग्गा जमिन ठाउँमा अथवा चाहिँ भने जस्तो नभएको व्यक्ति सायद तपाईँ र हामी हुन्छौँ। तपाईँ र हामी एउटा पहाडी एरियामा जन्मेको व्यक्ति हो। हामीलाई थाहा छ त्यो दुःख, त्यो पीडाहरू, त्यो चाहिँ गाउँघरको चाहिँ त्यो गाली गलोचहरू, त्यो गाउँघरको चाहिँ त्यो हिंसा, त्यो खिसी, होइन, त्यो दबाब हामीलाई थाहा छ। त्यो दुःख कति गरेको छ भने हामीलाई थाहा छ। त्यही दुःखले, त्यो हिंसाले, त्यो इखले हामीलाई चाहिँ एउटा सगरमाथामा पुर्याउँछ यदि छ भने है, छैन भने त के नै हुन्छ र। त्यो भएको हुनाले यदि डिएक्सन गर्ने नै हो भनेपछि माया गरेर होइन, माया गर्नुहोस्, मुटुदेखि नै माया गर्नुहोस् डिएक्सनलाई, जिउरादेखि होइन, ओठमा होइन, तर सिस्टमलाई फलो गर्नुहोस्। तपाईँ र मेरो के छ बानी भन्दा धेरैको देखिरहेको छु, डिएक्सनको मेम्बर बनाउन सकेन, डिएक्सन मेम्बरै भएन मैले छोडेँ, डिएक्सनको मेम्बरैले खाएन मैले छोडेँ, र डिएक्सनको मेम्बर चलेको थियो तर अहिले चल्न छोड्यो मैले छोडेँ भन्ने धेरैको गुनासो छ। त्यो गुनासो हामीले नगर्दा हुन्छ, किन भन्दा तपाईँ र म छौँ नि, बस फेरि पनि ती व्यक्तिहरू बनाउन सक्ने क्षमता हामीसँग छ। तपाईँ र म हुनु पर्यो बस। त्यो डिस्ट्रिब्युटर फेरि दोबारा हुन सक्छ। बाँचुन्जेलसम्म गर्ने हो, आँखाको पानी हुन्जेलसम्म गर्ने हो डिएक्सन। यो एकछिनको लागि, एक क्षणको लागि अथवा केही समयको लागि मात्रै होइन। ठुलो घटना घट्छ जीवनमा। जीवनमा पर्नु नपर्नु पनि पर्छ, त्योसँग सामना गरेर त्यसलाई जितेर अगाडि बढ्न सक्नु पर्यो। डिएक्सनको सिस्टममा छ, डिएक्सनको सिस्टमले धेरै कुराहरू सिकाएको छ। डिएक्सनको सिस्टम भएको मान्छेहरूले धेरै कुराहरू बुझेर ती त्यस्ता चाहिँ मुसिबत, ती बार एउटा चाहिँ वज्रपातसँग लड्ने क्षमता डिएक्सनमा दिइरहेछ। डिएक्सन एउटा दबाई मात्रै होइन, डिएक्सन एउटा बिजनेस मात्रै होइन, डिएक्सनले धेरै कुराहरू दिइरहेछ। फ्यामिलीलाई मेन्टेनमेन्ट गर्ने कसरी हो, एउटा समाजलाई ह्यान्डलिङ गर्ने कसरी हो, समाजमा गएर कसरी कुरा गर्ने, हैन, हरेक चिजहरू, खाने कसरी, हिँड्ने कसरी, बोल्ने कसरी, हरेक चिजको चाहिँ एउटा डिसिप्लिन, अनुशासन र एउटा चाहिँ हामीलाई शिक्षा दिइरहेछ डिएक्सनले। साँच्चीकै आज हामी पूर्व पश्चिम उत्तर दक्षिणका व्यक्तिहरू जोडिरहेका छौँ, तर न त मलाई तपाईँले चिन्नुभएको थियो, न त मैले तपाईँलाई चिनेको थिएँ। आज कसरी भेट भयौँ, किन भेट भयौँ, कारण के छ भेट हुनुको, हैन, उद्देश्य के छ त भेट हुनुको, होला नि त केही न केही। आज जस डाक्टर लिम यदि यो संसारमा हुनुहुन्न थियो भने, डाक्टर लिमले यति राम्रो प्लेटफर्म बनाउनु हुन्न थियो भने, आज तपाईँ र म गरिबका छोराछोरी, रोगी भोगी पीडित व्यक्तिहरू सायद भेट हुने एउटा अवसर र प्लेटफर्म हुन्न थियो होला। तर कुदरती आज डिएक्सनको एउटा यस्तो प्लेटफर्म हो, त्यस्तो एउटा चौतारी हो, जहाँनिर चाहिँ एउटा दुखी पीडित गरिब रोगीले चाहिँ एउटा बिसाएर भोला कोसालाहरू गरेर त्यो भोला कोसालाहरूसँग अगाडि बढेर नि एउटा राम्रो शिक्षा, राम्रो योजना, राम्रो चाहिँ एउटा भविष्य बनाउने एउटा तय भएको बाटो डिएक्सन हो। मित्रहरू, त्यसरी बुझ्नु भएको छ भने राम्रो छ। यदि केही क्षणको लागि हो भनेर बुझ्नु भएको छ अथवा पैसा कमाउन अथवा रोग ठिक गर्नको लागि र कतै चाहिँ तपाईँ हाँस्नको लागि, रमाउनको लागि आउनु भएको छ भने डिएक्सन त्यो होइन। त्यो डिएक्सन त्यसको त्यो व्यक्तिलाई पनि होइन, तर त्यो डिएक्सन होइन। रियल डिएक्सन बुझ्नु पर्यो। यहाँ म यो मिटिङमा उपस्थित भए तापनि नभए तापनि कन्टिन्युस मिटिङहरू एटेन्ड गरिराख्ने साथीहरूलाई, यहाँहरूलाई छर्के सलाम छ। तपाईँहरूले गर्दा आज मैले पनि एउटा अवसर पाएको छु। आज यो रातिको चाहिँ 2:15 बजेको टाइममा इन्डियाको यतिन्जेलसम्म यो समयसम्म मैले चाहिँ एउटा आफ्नोले पाएको, मैले डिएक्सनप्रति माया गर्ने भएको हुनाले आज केही कुराहरू राख्ने एउटा मलाई मौका समय मिल्यो। दिनभरि चाहिँ म अरूको काममा टल्लिनु हुन्छु, तर राति भए पनि समयले साथ दिए भए पनि नदिए तापनि तर नेटले साथ दिएसम्म मैले धेरै कुराहरू सिक्ने कोसिस गरिरहेको छु। कारण किन भन्दा यो मेरो लागि, मेरो जीवनको लागि, मेरो एउटा फ्युचरको लागि हो। त्यो भएको हुनाले डिएक्सन गर्नुहोस्, तब आफ्नो लागि गर्नुहोस्, अरूको लागि होइन। त्यो भएको हुनाले म यही भन्न चाहन्छु तपाईँहरूलाई, सबैजना एउटा निस्वार्थको भावना लिएर र म गर्छु, मैले गरेर देखाउनुपर्छ, मैले नगरे के होला अथवा गरे के होला भन्ने कुरालाई बुझेर मैले चाहिँ गर्न किन सक्दैन, मैले गरे कसो नहोला भनेर चाहिँ नहुने भन्ने केही पनि छैन। कहीँ कतै हामीले चाहिँ ती कुरा भनेपछि फेरि हुनेवाला केही पनि छैन हो। हामी लसमा जाउँला, माइनस नजोडिएला अथवा प्रोडक्ट खान नसकौँला, कुनै स्थिति आउँछ, कुनै चाहिँ ठाउँमा चाहिँ त्यस्तो स्थिति आइदिन्छ कि फलोअप गरेर गर्न नसक्ने स्थिति पनि आउँछ, होइन, मेम्बरसँग कन्ट्याक्टै नहुने स्थिति पनि आउँदो रहेछ जीवनमा है, सोध्दै नसोचेको के। तर त्यस्ता स्थिति मुसिबतहरू आउँदा आउँदै पनि हामीले डिएक्सन मनबाट कहिल्यै पनि भुल्नु भएन। मेरो भनाइ त्यो हो है, मनमा चाहिँ गुन्जाइराख्नु पर्यो, मनमा दिमागमा खेलाइराख्नु पर्यो डिएक्सन। तर आज नभए के होला त, भोलि अवश्य हुन्छ, भोलि गरेर देखाउँछु। म आज डायमन्ड बनेको छु, भोलि म इएसडी बनेर देखाउनै छ। म आज यो साल नबने के भयो, अर्को साल त 100% बन्छु, अर्को साल नबने के भयो त, अर्को साल कही बाजा बाद तर त्यस्तो समस्या आइपरेछ, ममाथि आइलागेछ भने त नि म अर्को त्योभन्दा अर्को सालमा म बनेर देखाउँछु, एकचोटि न एकचोटि म चाहिँ इएसडीको पदमा म नाम रोशनी बनाएर देखाउँछु भन्ने म प्रति छ अथवा तपाईँहरूप्रति छ भने त्यो काम 100% सफल हुन्छ। आज नहोला, भोलि नहोला, पर्सि 100% हुन्छ। तर धेरैजनाको मैले देखिरहेको छु पैसा छैन हो, हामीसँग पैसा नभएकै कारणले गर्दा आज डिएक्सन गर्ने भनेकै हो। आज समय न हामीसँग छैन हो, त्यही समय नभएको कारणले गर्दा नि हामीले डिएक्सन गर्ने हो। डिएक्सन गरेका साथीहरूको आज बुटवलमा म मिलेको हो। हाम्रो चाहिँ अशोक नेटुवासँग देखि लिएर हरेक सरसँग नि मिलियो। उहाँसँग पनि ठुलो कथाहरू छ जीवनमा, उहाँको पनि घटना ठुल्ठुलो घटेको छ। तर आज डिएक्सनको कारणले गर्दा डिएक्सनमा चाहिँ उहाँले अन्धो धन्धो भएर उहाँले चाहिँ घोडालाई लगाइने लगाम जस्तो लगाएर उहाँले चाहिँ केन्द्रित भएर चाहिँ एउटै लाइनमा हिँडेर आज उहाँले चाहिँ एउटा जिन्दगी बदल्नु भएको छ। उहाँ आज नेपालमा हुनुहुन्छ, समय छ, पैसा छ, माया छ, सब थोक पाउनु भएको छ। भनेपछि केही पाउनलाई केही गुमाउनु पर्दो रहेछ भन्ने कुरा पनि हामीले त्यहाँबाट पनि बुझिरहेका छौँ। त्यो भएको हुनाले हामीले आज चाहिँ एउटा पैसालाई मात्रै एउटा प्राथमिकता नदिउँ। एउटा चाहिँ पैसाले यो संसार चल्थ्यो भने संसारमा पैसाको त्यति मान्छेको त्यति भ्यालु हुन्न थियो होला। त्यही भएर कसैको मम्मी पापा छैन, कसैको छोराछोरी छैन, कसैको दाइभाइ छैन, कसैको दिदीबहिनी छैन, तर के त्यो पैसा किनेर मिल्छ? सिर्फ पैसा भनेको चाहिँ एउटा समस्यालाई टाल्नको लागि र समस्याबाट हल हुनको लागि मात्रै पैसाको समस्या पर्ने हो। सबै थोक पैसाले एउटा हुँदैन। पैसाले भोक मेटिन्छ, मेटिँदैन, तर त्यो खानेकुरा किन्नको लागि पैसा चाहिने हो। तर त्यो खानेकुरै भएन भने त पैसा छ तर खानेकुरा छैन, त्यसको अर्थ के रह्यो त? पैसाले हुन्थ्यो भने के नै हुन्थ्यो होला र? त्यो भएको हुनाले हामीलाई सबै चिजको आवश्यक छ। त्यो भएको हुनाले पैसा नै सबै थोक होइन, तर तपाईँको शरीर, तपाईँको परिवार सबै थोक तपाईँको चाहिँ हो, पैसा पनि साथसाथमा चाहिन्छ। त्यो भएको हुनाले आज तपाईँ हामी छम्बर पो पैसा चाहिएको, यदि तपाईँ र म नभएको हुनाले यदि बाई the by भइनथ्यो भने के तपाईँ हामीलाई चाहिँ पैसा चाहिएको थियो? चाहिएको थिएन। आज विदेशमा एउटा चाहिँ इन्डियामा प्रवासमा आएर यत्रो चाहिँ तपाईँको 60 डिग्री घाममा खटिनु के जरुरी थियो? थिएन। किन खटिरहेछौँ हामी आज? आज हामी एउटा सानसानो कलकलाउँदो एउटा चाहिँ शरीर, खाउँ खाउँ लाउँ लाउँ भन्ने एउटा शरीर लगेर चाहिँ किन हामी चाहिँ एउटा प्रवासमा एउटा चाहिँ हामीले चाहिँ किन ज्यानको बाजी राखेर चाहिँ काम गरिरहेछौँ? थाहा छ, भोलिको दिनमा म यस्तो गर्छु, भोलिको दिनमा उस्तो गर्छु भन्ने हाम्रो सपना ठुलो छ। तर नपढेको हुनाले, हाम्रो चाहिँ गाउँघरमा शिक्षा राम्रो नभएको हुनाले, हाम्रो गाउँमा चाहिँ हाम्रो एउटा व्यवस्थापन नभएको हुनाले र हाम्रो गाउँमा चाहिँ रोजगारी नभएको हुनाले नै आज हामी प्रवासी परेको छ। त्यो प्रवासको पीडाहरू सिर्फ हामीलाई थाहा छ, अरूलाई थाहा छैन। त्यो भएको हुनाले आज ती प्रवासी नै एउटा व्यक्तिहरू, जस जस व्यक्ति र प्रवासीका छौँ, जुन जुन व्यक्तिहरू आज भौतारेका छौँ, जुन जुन व्यक्तिहरू आज प्रवासमा चाहिँ रहिरहेका छौँ, भोलिको दिनमा चाहिँ हाम्रो सन्तान भविष्य पुस्ताहरू नभौतारियोस्, नरहोस् भनेर चाहिँ हामीले आज डिसिसन गरेका छौँ। हो कि होइन? हो, पक्कै पनि मलाई जहाँसम्म लाग्छ। त्यो भएको हुनाले आज तपाईँ हामी ती प्रवासमा जो हामीले आज भोगिरहेका छौँ त्यो आउने भावी सन्तान नभोगियोस् भनेर हामीले डिसिसन गरेका छौँ। तर भोलिको दिनमा आज चाहिँ सानो लगानीबाट, सानो यात्राबाट, सानो शब्दबाट र सानो समयबाट हामीले डिएक्सन थालनी गऱ्यौँ भने भोलिको दिनमा नेपाल फर्किँदा पनि हामीलाई स्वतन्त्रता, खुसी र एउटा चाहिँ समाजमा चाहिँ एउटा मान सम्मान, तर समाजको मान सम्मान आओस् या नआओस्, फ्यामिलीको आफ्ना रिस्तादारीको मान सम्मान र आफ्नो चाहिँ छुट्टै खालको चाहिँ एउटा माइन्ड है, एउटा छुट्टै खालको चाहिँ एउटा आफ्नो चाहिँ दिमाग परिवर्तन हुन्छ, छुट्टै खालको चाहिँ एउटा दिमाग स्वतन्त्र हुँदो रहेछ। पैसा जेबमा छ, तपाईँको परिवार खुसी छ भनेपछि तपाईँको र मेरो दिमाग त्यो मानसिक होइन एकदमै राम्रो स्वतन्त्रता फ्रेस हुँदो रहेछ। त्यहाँबाट धेरै कुराहरू सिक्न पाउँदो रहेछ। त्यो दिमागले चाहिँ ठुल्ठुलो चाहिँ एउटा कारोबार गर्दो रहेछ, ठुल्ठुलो चाहिँ एउटा सपना देख्दो रहेछ होइन। त्यो भएको हुनाले हामीले दिमागलाई फ्रेस गर्न पनि जरुरी छ। पैसा मात्रै होइन, हामीलाई सबै थोक पुगेको छ, तर अबको समयमा हामीले चाहिँ एउटा त्यस्तो वे बनाऊँ, त्यस्तो यात्रा गरौँ जहाँ कि हामीलाई चाहिँ भोलिको दिनमा पनि हामी कतै नेपालमा बस्दा पनि अथवा कतै हामी चाहिँ भौतारिँदा अथवा कतै पनि भुल्दाखेरि पनि हामीलाई पैसा आउने चाहिँ ठाउँ बनाऊँ। त्यो पैसा आउने ठाउँ ओन्ली डिएक्सनबाट बनाउन सक्नेछौँ। अरू क्षेत्रबाट त मैले खासै त्यस्तो देख्दैन, उज्यालो भविष्य देख्दैन। किन भन्दा आजका घाम जुन भोलि डुब्न पनि सक्छ। त्यो भएको हुनाले डिएक्सनले अहिले चाहिँ कुनै कम्पनीले अथवा कुनै संस्थाले अहिले नेपालमा फ्याक्ट्री बनाएको कुनै पनि रेकर्ड छैन। ओन्ली रेकर्ड त छ डिएक्सनको छ। त्यो भएको हुनाले अब डिएक्सनले फ्याक्ट्री नेपालमा बनाइसक्यो भने त्यो नेपालमा कहिले पनि हराउनेवाला छैन। हामी नेपालमा बसेर पनि 2-4 रुपियाँ आउने खालको बनायौँ भने भोलिको दिनमा हामीलाई ठुलो सजिलो बाटो, सजिलो चाहिँ बन्न सक्नेछ। हामीलाई खुब अथवा हामीलाई बहुत राम्रो फाइदा दिनेछ र त्यसलाई हामीलाई चाहिँ त्यसको हामीले बेनिफिट राम्रोसँग निहाल्न सक्नेछौँ भन्ने आशा गरेका छौँ। तर हामीहरू आज डिएक्सन गर्दा गर्दै पनि थाकेको जस्तो अथवा नपत्ता जस्तो अथवा कतै चाहिँ प्रोडक्ट खाएर चाहिँ एकदमै ह्याङ भयो जस्तो होइन, बोर भयो जस्तो गरिरहेछौँ। तर त्यो नगर्नुहोस्। डिएक्सन हो गर्ने नै हो भनेपछि मन धन तन लगाएर गर्नुभयो भने तपाईँ र म सफल गर्न सक्छौँ। र यस्तो पाराले कुनै त्यस्तो झुलेर गर्दैछ र चाहिँ थाक्नु भएको छ, थकान ल्याउनु भएको छ भने डिएक्सन चल्नेवाला छैन। त्यो केही समय चल्छ अनि त्यसपछि तपाईँ रोकिनु भयो, डिएक्सन रोकियो। धेरैजनाको क्वेसन यही आउँछ, डिएक्सनले त पैसै दिँदैन, मलाई थोरै दियो किन होला सर? तपाईँले जुन आज प्रवासमा काम गर्नुभएको छ, ड्युटी कति जानुभएको छ, एक महिना पुरै क्लियर गर्नुभएको छ कि महिनाको 15 दिन गएर 15 दिन छुट्टी गर्नुभएको छ, त्यही अनुसारको तपाईँलाई सेलेरी आउने हो। त्यस्तै डिएक्सन हो। गर्नुभयो आउँछ, गर्नु भएन आउँदैन। तर यदि तपाईँले मात्रै गर्नु भएको छ भने पनि फेरि डिएक्सनमा दिन्छ है। त्यो होइन कि तपाईँले गरे पनि मैले दिन्न भन्ने होइन, तपाईँले एक्लै काम गर्नु भएको छ होइन, तर तपाईँको चाहिँ घरको परिवारले गरेकै छैन, तपाईँले एक्लै काम गर्नु भएको छ भने पनि त्यो खेती उब्जिन्छ, पाक्छ, फल्छ, फुल्छ, सबैको चाहिँ मुखमा जान्छ। त्यस्तै चाहिँ तपाईँले एक्लै खाए पनि तपाईँलाई आउँछ, डिएक्सनको बोनस आउँछ, तर कम आउँछ, तर भने जति नहोला तर आउँछ। तर त्यो भने जतिको ल्याउनको लागि हामीले चाहिँ मिठो वचन अनि मिठो मुस्कुराउँदै चाहिँ मुस्कानहरू र मिठो शब्दहरू, गजल अथवा उखन टुक्काहरू अथवा सायरीहरू जस्ता चाहिँ शब्दहरू ट्याक्क छुने खालको, मन छुने खालको चाहिँ बोल्नु पर्यो, भन्नु पर्यो। अनि किन आउन्न मान्छे? आउँछ।
होइन, पूर्ण नै भयो हजुरले।
हामीले चाहिँ आइज भनेर आउने हो, आउनुहोस् भनेर आउने हो है।
यत्तिकै।
त्यो भएको हुनाले म यही भन्न चाहन्छु, सायद मलाई लाग्छ जहाँसम्म तपाईँहरूले चाहिँ धेरैजनाले कोसिस गर्नुभएको छ, धेरैजना चाहिँ स्टार एजेन्ट निक्लिनु भएको छ, स्टार रोबी निक्लिनु भएको छ, स्टार डायमन्ड निक्लिनु भएको छ। त्यो भएको हुनाले म यहाँ धेरै बोल्नु पर्ने त्यति स्थिति मैले देख्दैन। त्यो भएको हुनाले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै डिएक्सन गर्नुहुन्छ भने एउटा मन धन तन लगाएर गर्नुहोस् है, खेलौनाको रूपमा नगर्नुहोस्। साँच्चीकै आज डिएक्सन गर्ने मान्छेहरू आज कहाँबाट कहाँ फर्केछ हेर्नु भएको छ। त्यो भएको हुनाले मैले डिएक्सनलाई अत्यन्तै माया गर्छु। डिएक्सन यस्तो यस्तो प्लेटफर्म हो, तपाईँ जुनसुकै ठाउँमा बसे तापनि, जुनसुकै ठाउँमा गएर चाहिँ जुनसुकै कुनामा गएर लुके तापनि तपाईँलाई डिएक्सनले चाहिँ खोज्दै बोनस दिने चाहिँ एउटा प्लेटफर्म हो। त्यस्तो पवित्र प्लेटफर्म, यति राम्रो चाहिँ प्लेटफर्म कहीँ कतै हामीले खोजेर रोजेर माएर चाहेर पनि पाउनेवाला छैन। तर यो डिएक्सन गर्नको लागि डायमन्ड स्टार एजेन्ट स्टार बन्न लागि त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। बुझ्न सक्ने र यदि चाहिँ सिपालु छ भने सजिलो छ, यदि सिपालु छैन र बुझ्न सक्दैन भने त्यसलाई गाह्रो पनि छ। त्यस्तै हिँड्न सक्ने एउटा चाहिँ माउन्ट एभरेस्टमा चढ्ने व्यक्ति सिपालु छ भने छिटो पुग्छ, अब सिपालु छैन भने त्यो सक्दैन, डराउँछ। त्यही हो। त्यो भएको हुनाले सिपालु हुनु चाहिँ एकदमै जरुरी छ। यहाँ डिएक्सन गर्न लागि यति सजिलो छ। तपाईँलाई कस्तो लाग्छ? मलाई एकदमै सजिलो लाग्छ। कहाँनिर सजिलो लाग्छ थाहा छ? न त अप्ठ्यारो बुटोमा चढ्नु पर्यो, न त भारी बोक्नु पर्यो, न त हिलोमा जानु पर्यो, न त चाहिँ त्यहाँ तपाईँ हाम्रो चाहिँ वेट उचालेर चाहिँ जोखाजोख हुनु पर्यो, न त चाहिँ कोहीसँग चाहिँ प्रतिस्पर्धा हुनु पर्यो, न त कोहीसँग कसले कति वेट उठाउने भन्ने चाहिँ प्रतिस्पर्धा हुनु पर्यो, न त चाहिँ तपाईँ हाम्रो चाहिँ किचकिचबाजी भयो, न त टाउको दुखाइ, न त दुगुटु, न त गाडी, न घोडा, न साइकल, केही नचाहिने। ओन्ली तपाईँ हाम्रो चाहिँ दैनिक रूपमा चाहिँ इस्तेमाल गर्ने प्रडक्टहरू, सामग्रीहरू ल्याउने र अरूलाई मात्रै बताउने। गर्छ ठिक छ, गर्दैन तापनि नेक्स्ट टाइम। यस भन्छ ठिक छ, यदि होइन नो भन्छ भने नेक्स्ट टाइम भन्दै हिँड्ने चाहिँ एउटा बिजनेस ओन्ली डिएक्सन छ। सजिलो, न त पैसा लाग्ने, न त प्रमाणपत्र, न लाइसेन्स, न घोडा, न गाडी, होइन, न टाउको दुखाइ, न जेनमारा, न दुश्मनी, न केही न केही, केही नभएको चाहिँ कम्पनी भनेको ओन्ली बेस्ट कम्पनी भनेको डिएक्सन। हामीलाई प्रोडक्ट भए भयो, दुई चारवटा प्रोडक्ट झोलामा राख्नु हेर्नुहोस्, कहीसँग कतै त्यस्तो चाहिँ दुश्मनी गर्नु परेको छैन, सुन हिरा चाँदी लगाउनु परेको छैन। हामी ओन्ली सिम्पल रूपमा पनि हामीले डिएक्सन गर्न सक्छौँ। तर मैले पनि नेपालमा चाहिँ यो 3 महिनाको पिरियडमा मैले चाहिँ लगभग लगभग कैयौँ साबुन र कैयौँ पेस्टहरू मैले बेचेँ। इन्डियाबाट बोर्डरबाट मगाउँदै बेच्दै गरेँ। त्यहाँनिर धेरै सामानहरू सेल भइदियो। त्यो भएको हुनाले त्यो चाहिँ मैले गरेको थिएँ। तर मैले चाहिँ त्यहाँनिर आफ्नै काममा बिजी पनि भएँ, तर डिएक्सन पनि गरेँ।
होइन? त्यो भन्छ नि एउटा मट्याङलाई दुईवटा चरा मार्ने भनेको यही भएर हो। आफूले आफूलाई गर्नुपर्छ, तर अरूको लागि गरेर हुँदैन, अरूको आश गरेर अरूको भरोसा गरेर हुँदैन। अपलाइनले गर्ला अथवा अपलाइनले मिटिङमा बोलाउला, अपलाइनले आ भन्ला, अपलाइनले खा भन्ला, खाउँला गरौँला, यस्ता दुनियाँदारी गर्न थालियो, सुन्न थालियो अथवा त्यस्तो चाहिँ सोच्न थालियो भने त्यो चाहिँ कहिल्यै पनि अगाडि बढ्दैन। त्यो भन्नुको अर्थ के हो भन्नुहुन्छ भने त्यो बराबरको अर्थ बाबाआमाले सिकाउँदै भएर गर्ने, नसिकाउँदा छोड्ने, अनि त्यसपछि धुले खेलाउनु भयो भन्दा गयो नि जिन्दगी। अब जिन्दगी त आफूले चलाउने हो, आफ्नो जस्तो आफ्नो चाहेको जस्तो जिन्दगी बनाउने तपाईँको र मेरो हातमा छ। अरूले बनाउने होइन, अरूले बनाइदिने होइन, अरूले भनिदिएर बन्ने पनि होइन। त्यो भएको हुनाले जिन्दगी कस्तो बनाउने तपाईँको र मेरो हातमा छ। जिन्दगीलाई कुन कस्तो चाहिँ मोडमा हिँडाल्ने तपाईँको र मेरो हातमा छ। जिन्दगी कस्तो कागजमा रङ्गाउने भन्ने पनि तपाईँको र मेरो चाहिँ एउटा हातमा छ। त्यो भएको हुनाले आजैबाट बुझ्नुहोस्, आजैबाट चाहिँ सुरुवाती गर्नुहोस्। प्रवासमा हुनुहुन्छ, दुःख गर्नुभएको छ, दुःख गरेको तपाईँको फल कहाँनिर गएको छ भन्ने कुरा पनि बुझ्नुपर्छ होइन? पैसा कमाउनु भएको छ, कहाँ गएछ, कहाँ गइरहेछ तपाईँको पैसा, कसलाई दिइराख्नु भएको छ, सही ठाउँमा लाउनु भएको छ, लाउनु भएको छैन, कसैले खाइदिएको छ कि, कसैले ब्याजी रूपमा लैदिएको छ कि, कसैले चाहिँ मलाई पऱ्यो ल दिनुहोस् न, म 2-4 महिनापछि मर्दैन भनेर चाहिँ ल दिँदै दिएको छैन कि। यदि त्यस्तो छ, त्यस्तोमा फस्नु भएको छ भने प्लिज मेरो बिन्ती छ, बन्द गर्नुहोस्। मैले पढेर चेतेको मान्छे हो, त्यो चिजले हामीलाई कहिले पनि उँभो लाउन्न, त्यो चिजले हामीलाई उँधो जहिले पनि शत्रु कमाउने दुश्मनी कमाउने मात्र हो। त्यो चिजले कहिले पनि हामीलाई उँभो लाउन्न। डिएसएन गर्नुहोस्, प्रोडक्ट खानुहोस्, ठ्याक्क ब्याङ्कमा पैसा राख्नुहोस्, त्यसपछि तपाईँ हेर्नुहोस्, तपाईँ राम्रो व्यक्ति बन्न सक्नुहुन्छ। यदि कोही कता त्यस्तो गर्दै हुनुहुन्छ भने ठुलो गल्ती गर्दै हुनुहुन्छ। मैले पनि गल्ती गरेको, गल्ती गरेरै मान्छे चाहिँ एउटा सक्सेस हुन्छ, बिना गल्तीको मान्छे सक्सेस कहिले पनि हुँदैन। त्यो भएको हुनाले आज आफ्नो भविष्यसँग तुलना गर्नुहोस्, आफ्नो भविष्य हेर्नुहोस्, अरूको दायाँ बायाँ यता त्यता नहेर्नुहोस्। ए फल्नाले के गर्छ, ढिस्को कहाँ नाच्छ होइन, ढिस्को कता फल्न कता गयो घुम्न, के खाँदैछ, कुन कम्पनीमा छ भन्ने त्यतातिर छोडिदिनुहोस्। तपाईँ र मतिर लोभ्याउने खालको बनाउनु पर्यो। आज त्यो त्यता छ भने म आज यो ठाउँमा छु, तर भोलिको दिनमा त्यही मान्छे मलाई खोज्दै र त्यही मान्छे मलाई सोध्दै र म घुमेको, मैले चाहिँ बोलेको मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्न आओस् भन्ने खालको चाहिँ सोच गर्नु पर्यो। तब चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो ठिक छ घुम्यो, तर म पनि कुनै दिन मेरो हेरेर पनि त्यसले र्याल्छोस्, ओहो म किन त्यो समयमा गइन्छु, ओहो त्यो मान्छेलाई मैले किन कन्ट्याक्ट गरिन्छु, आज त त्यो मान्छे यस्तो ठाउँमा गयो, यत्रो वर्ष मैले भयो नि त त्यहाँ त्यसो गरेको, तर म यो ठाउँमा आएको भए आज म कहाँ जान्थेँ होला, के गर्थेँ होला, ओहो मैले ठुलो गल्ती गरेछु भन्ने पस्ताउने दिन आओस् भन्न चाहन्छु। तर तपाईँहरू नपस्ताउनु होला। तपाईँहरू जुन ठाउँमा हुन्छ एकदमै मजबुत भएर गर्नुहोस्, अगाडि बढ्नुहोस्। टिम सुत्यो, टिम हरायो, नो प्रब्लम, डाउट नमान्नुहोस्। तपाईँ हुनुहुन्छ नि, बस म छु नि, बस हामी भए फेरि गर्न सक्छौँ। एकजनाले हेर्नु त लाखौँलाई चाहिँ एउटा चाहिँ शिक्षा दीक्षा रोजगारी, बेरोजगार रोजगारी, रोगीलाई निरोगी बनाउँदै आउनु भएको छ भने एउटा व्यक्तिको सोचले आज संसार विश्वभरि चाहिँ फैलिएको छ। आज चाहिँ लाखौँ करोडौँ मान्छेहरूलाई चाहिँ मिलियन मान्छेहरूलाई रोजगार दिनुभएको छ भने के हामीले गर्न सक्दैन? हामीमा के छ त्यस्तो चाहिँ गर्न सक्ने? सबैभन्दा सोच गलत सोच भएको हुनाले, त्यो भएको हुनाले सोचलाई परिवर्तन गरौँ। आज मान्छेले यही यहाँबाट चाहिँ कम आउँछ, पछि यता धेरै आउँछ भनेर लालच देखाइन्छ, हामी त्यतै लम्किन्छौँ, त्यतै जान्छौँ। त्यो सबैभन्दा ठुलो चाहिँ लालचको लोभको भार कहिले भरिन्न। कुनै न कुनै दिन नराम्रो तालले पल्टिन्छौँ, नराम्रो तालले चाहिँ हाम्रो इज्जत जान्छ। एकचोटि गएको इज्जत र एकचोटि पल्टिएको व्यक्ति उठ्न सक्दैन। त्यो भएको हुनाले डिएसएनमा जति पल्ट्यो त्यति तगडा भएर अगाडि बढ्न सकिन्छ। तर म यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ त्यस्तो ठाउँमा हुँदै हुनुहुन्छ भने प्लिज त्यो कुरालाई बन्द गर्नुहोला, आफ्नो चाहिँ भविष्य अगाडि बढाउनुहोस्। र डिएसएनको साथीहरूलाई खान्छ ठिकै छ, ओके धन्यवाद छ, खाँदैन thank you so much, next time गर्नुलाई भन्नुहोस्। यस कि यस या नो भनेर सोध्नुहोस्, यस भन्छ ठिक छ, नो भन्छ नेक्स्ट टाइम भन्दै डुगुर्नुहोस्। तपाईँको यात्रालाई सफल बनाउनुहोस्। र तपाईँ र म त्यो ठाउँ, त्यो हल, त्यो स्टेटमा गइसके पछाडि व्यक्ति रुन्छन्, मुर्छा पर्छन्, तर आज अहिले सोध्छन् फेरि त कहिले जान्छस् स्टेजमा भनेर। समय आउँछ नि त, त्यो पनि समय आउँछ, समयलाई पर्खिनुपर्छ। समय पर्खिएपछि आफै चाहिँ मिहिनेतको फल मिल्छ होइन, समयले बताउँछ नि त। समयलाई पर्खिनुपर्छ, समयले सबै कुरा सबै थोक दिन्छ। त्यही भएर चाहिँ आउँछ त्यो समय आउँछ, तपाईँ हामी स्टेजमा जाने घुम्ने दिन पनि आउँछ, आउँछ, त अलिक छिटो छिटो गर्नु पर्यो। तपाईँ हामी जहिले पनि एउटा सकारात्मक सोच लिएर धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको दिनबाट कन्टिन्यू तपाईँहरूमा उपस्थित भइसके पछाडि सिकाउने, तपाईँहरूलाई मैले अगाडि बढाउने पनि छु। मलाई मिलजुल गरेर अगाडि बढ्नेछौँ भन्दै यहाँहरूबाट म ओझेल सम्झनाको साथमा एकदमै शुभरात्रि, गुड मर्निङ अल टिमलाई र यो अल टिम भनौँ अथवा चाहिँ इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू जहाँ जस्तो अवस्थामा भए तापनि तपाईँहरू विदेश स्वदेशमा हुनुहुन्छ होला, धेरैजना पक्कै पनि विदेशमा हुनुहुन्छ होला। यहाँहरूप्रति एकदमै धेरै धेरै धन्यवाद र एकदम मिठो सम्झना छ। म तपाईँहरूको माझ छु, तपाईँको साथमा छु, म कहिले टाढा भएको छैन, त्यस्तो महसुस कहिले पनि नगर्नुहोला। म तपाईँको साथी अथवा भाइ अथवा तपाईँको बिजनेस पार्टनर जे भन्नुहुन्छ म एकदमै त्यही स्वीकार्न तयार छु। म टाढा भएको होइन, बाध्यतावश र कारणवशले म टाढा भएको हुँ। त्यो सबैलाई त्यो पर्छ, सबैलाई आउँछ, सबैलाई बाध्यतावश हुन्छ नै। त्यो भएको हुनाले सबैजनाप्रति एकदमै क्षमा प्रार्थी छु। मबाट भएको गल्ती कमजोरी र मबाट भएको क्षतिपूर्तिप्रति एकदमै ससोरी भन्दै क्षमा प्रार्थी लिँदै अहिले यो मिटिङबाट म ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, गुड मर्निङ डिएक्सन। फेरि पनि भोलि भेटिनेछौँ, भोलिको बाचाको साथमा हामी रहनेछौँ भन्दै अहिले भने छुटिन चाहन्छु। हस्, नमस्ते, good morning DXN, I love you र धेरै धेरै धन्यवाद।